बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज हामी कार्यक्रममा असल दुध उत्पादनका बारेमा जानकारी गराउनेछौँ। हेरौँ सोही सन्दर्भमा रही असल दुध उत्पादनको लागि असल दुध व्यवस्थापन प्रणाली सम्बन्धित निर्माण गरिएको सन्देशमूलक प्रस्तुति अबको पालोमा।
नेपालमा पछिल्लो पटक दुध तथा दुग्धजन्य प्रोडक्टप्रति आम जनमानसको आकर्षण बढिरहेको छ। यसै कारणले होला पछिल्लो समय गाई भैँसी पाल्ने र दुध सङ्कलन गरी बेच्ने काम फस्टाएको छ। नेपालमा अहिले दैनिक लगभग 10 लाख लिटर दुध उत्पादन भइरहेको छ, जसमा सहकारीले मात्र दैनिक 7 लाख लिटर दुध सङ्कलन गर्ने गर्दछन्। स्वास्थ्यका हिसाबले एकजनाले वार्षिक 91 लिटर दुध सेवन गर्नुपर्छ भनिन्छ र यसका लागि 5 लाख लिटर दैनिक दुध उत्पादन कम भएको देखिन्छ। अर्कोतिर ड्राई सिजनमा दुध नपुग्ने र फल सिजनमा दुध बढी भएर नबिक्ने अवस्था छ। पछिल्लो समय दुध उत्पादन बढी त रहेको छ, तर यसमा व्यापक रूपमा गुणस्तरका सन्दर्भ उठिरहेका छन्। सरकार उत्पादनमा आफ्ना कार्यक्रमहरू लक्षित गर्दै अगाडि बढिरहेको देखिन्छ, तर गुणस्तर सुधारमा खासै कार्यक्रमहरू त्यति देखिँदैन। यसका विविध पाटोलाई केलाउँदै जाँदा व्यवसायीहरू किसान तहमा नै समस्या छ भन्छन्। पशुपन्छीको थुनभित्र रहुन्जेलसम्म जति दुध स्वस्थ हुन्छ, त्यो दुध थुनबाट निस्किसकेपछिका प्रोसेसिङ चरणका दोषहरू नै देखिन्छन्। दुध दुहुनु पूर्व किसान आफै कत्तिको सफा छन्, दुध दुहुनुभन्दा पहिला हात र पशुको कल्चौँडा कत्तिको सफा गर्ने गर्दछन्, कस्तो भाँडोमा दुध दुहुने गरिन्छ र दुध बासी राखिन्छ कि बिहानको दुध बिहानै, बेलुकाको दुध बेलुकै बेचिन्छन्। त्यो दुध सङ्कलन केन्द्रमा पुर्याइरहँदाखेरि कस्तो भाँडा बर्तनमा त्यहाँ पुर्याइयो र त्यहाँको सफा सुग्घरको अवस्था कस्तो छ आदि आदि धेरै कुराले सफा दुध सङ्कलनमा विविध समस्या देखा परेका छन् र दुधमा गुणस्तरको सन्दर्भ उत्पादक किसान, सङ्कलन गर्ने सहकारी तथा अन्य निकाय, प्रशोधन गर्ने उद्योगी र उपभोग गर्ने उपभोक्ताको टाउको दुखाइको विषय बनिरहेको छ। यसै कुरालाई मध्यनजर गर्दै सामर्थ्य डेरी परियोजनाको सहयोग, फरवार्ड नेपालको संयोजन, केन्द्रीय दुग्ध सहकारी सङ्घको समन्वय, डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनको सहयोगमा जेठबाट 4वटा दुध उत्पादन सहकारी, सङ्कलन केन्द्र र उद्योगलाई समावेश गरी असल दुध व्यवस्थापन प्रणाली जीएमपी सुरु भयो, जसले हालसम्म 6000 किसानलाई नै ट्रेनर बनाएर ट्रेनिङ सम्पन्न गरिसकेको छ। असल दुध उत्पादन प्रणालीका कार्यक्रम संयोजक डाक्टर कृष्ण पौडेल कार्यक्रमका बारेमा यसो भन्नुहुन्छ।
सबभन्दा पहिला त हामीले यो नेपालमा दुधको विगत 10 वर्षको स्थिति कसरी विकास क्रममा अगाडि बढेको छ भन्ने कुरा निहालिरहेका थियौँ र यो दुधको बजारीकरणमा अनौपचारिक च्यानलबाट चाहिँ दुध बिक्री वितरण बढ्दै जानु, औपचारिक बजार चाहिँ क्रमशः घट्दै गएको अथवा स्थिर रहेको अवस्था थियो। अब त्यसमा अध्ययनबाट के देखियो भने एक त नेपालको दुध महँगो छ, त्यसमा पनि गुणस्तर कम भएको हुनाले गुणस्तर कम भएको कारणले विविध दुग्ध पदार्थ बनाउन प्रशोधन गर्न नसकिएको अवस्था थियो, यो अध्ययनबाट देखियो। अब यो कुराको ग्याप कहाँ छ त भनेर केलाउँदै जाँदाखेरि यो कुरा साधारण हो, तर हामीले ए भइहाल्छ नि, ए चलिहाल्छ नि भन्ने सानो सानो कुराहरू पनि ख्याल नगरेर सरसफाइका कुराहरूदेखि लिएर अब मानसिक हिसाबले पनि यो बेच्ने दुध त हो नि भन्न सम्मको भावनाहरू चाहिँ कृषकहरूमा पाइएको थियो भने यसलाई चाहिँ एक मन छुने तरिकाले किसानले आफैले महसुस गर्ने तरिकाले, त्यसै गरेर चिस्यान केन्द्र र सङ्कलन केन्द्रमा काम गर्ने कर्मचारीहरूले पनि ए मैले त कुरा त सानो हो, तर मेरो यो दुधको गुणस्तरमा ध्यान नदिने व्यवहारले त देशमा दुधको औद्योगिकरण नै हुन नसक्ने गरी असर परेको रहेछ भनेर त्यो चिन्तन गर्न सक्ने र ए मेरो कारणले चाहिँ यस्तो कुरो नहोस्, मेरो कारणले चाहिँ यो सबै दुधको बजारीकरणमा सकारात्मक सोच आओस् भन्ने किसिमको एउटा व्यवहारमा परिवर्तन र इभन सोचमा परिवर्तन, चिन्तनमा परिवर्तन आउने किसिमले चाहिँ हामीले तालिमका कार्यक्रमहरू डिजाइन गऱ्यौँ। र यो कार्यक्रम सामर्थ नेपालको अध्ययन, त्यसपछि राष्ट्रिय दुग्ध विकास बोर्डको नेतृत्वमा चाहिँ यो जीएमपीको ड्राफ्ट बनेको थियो। यो ड्राफ्ट चाहिँ कृषक स्तरमा, सङ्कलन केन्द्र स्तरमा, चिस्यान केन्द्र स्तरमा लागू गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले विगत यो 9-10 महिनामा चाहिँ परीक्षण गऱ्यौँ र यो 6वटा पाइलट साइटमा गरेको परीक्षणमा चाहिँ अब यो कार्यक्रम एकदम सहज तरिकाले, साधारण तरिकाले, धेरै खर्च नलागिकन लागू गर्न सकिन्छ भन्ने किसिमको एउटा नतिजै भनौँ, नतिजा चाहिँ यो विगत 10 महिनाको कार्यक्रमबाट आएको छ। र यो परिवर्तनहरूलाई चाहिँ हामीले दुध प्रयोगशालामा परीक्षण गरेर पनि हेरिसक्यौँ, पुष्टि भएको छ। अब अहिलेको यो स्थितिको दुधबाट चाहिँ हामी प्रशोधनकर्ताहरूले पनि भनिसक्नु भएको छ, हामीले सोचेको परिकार बनाएर एक किसिमले वैज्ञानिक तरिकाले केही दिनसम्म भण्डारण अवधि पनि बढाउन सक्ने स्थितिमा हामी पुग्न सक्छौँ, यदि यही स्तरको दुध निरन्तर पाइने हो भने भन्ने स्थितिमा पुगेको छ। र यो चाहिँ देशमा दुधको औद्योगिकरण र दुध मार्फत देशको आर्थिक विकासको लागि चाहिँ एउटा जग हो भन्ने चाहिँ हामीलाई लाग्छ। र यसमा चाहिँ पशु सेवा विभाग, पशुपन्छी विकास मन्त्रालय, राष्ट्रिय दुग्ध विकास बोर्ड, त्यसपछि डिफिडबाट आर्थिक सहायता प्राप्त यो सामर्थ कार्यक्रमबाट चाहिँ यो कार्यक्रमलाई सहयोग पुग्यो, प्राविधिक टेवा पनि पुग्यो र अहिले हामी यो स्थितिमा आएका हौँ। म पनि नेपाल सरकारका सबै निकायहरूले यस्तो देशको लागि अत्यन्त आवश्यक विषयमा चाहिँ चासो व्यक्त गरेर अबका कार्यक्रमहरूलाई चाहिँ राष्ट्रिय स्तरमा व्यापकता दिने किसिमको आज यो छलफलमा जुन एउटा साझा धारणा बनेको छ, यसको लागि चाहिँ म मेरो तर्फबाट पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कृषकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देशमा दुध र दुग्ध पदार्थको असाध्यै सम्भावना बोकेको क्षेत्र भएकोले यसबाट चाहिँ हाम्रो आर्थिक विकास पनि सम्भव छ, देशको उन्नति पनि सम्भव छ र हाम्रो घर परिवार चलाउन पनि सम्भव छ। साथै सहरको पैसा गाउँमा ल्याउने सशक्त माध्यम दुध हो। हामी अब स्वच्छ दुध उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारबाट नेपालमा प्रवेश गरेका सुपरमार्केटमा पाइने दुग्धजन्य पदार्थहरूलाई हाम्रो नेपालको दुध र त्यसबाट बनेका परिकारहरूले भर्न सक्ने सम्भावना प्राविधिक रूपमा छ। यसमा हामी स्वच्छ दुध उत्पादन प्रणालीमा सहभागी भएर, अनुशासित भएर यसमा अलि लागि परौँ। आजभन्दा हामीले सोचे अनुसारको आर्थिक लाभ पनि यो व्यापारको सिस्टम प्रणाली बस्यो भने त्यो फाइदा हामी किसानको घरमा पनि आइपुग्छ। समय लाग्छ, धैर्यता राखौँ।
असल दुध प्रणालीले दिएको ज्ञान र त्यसपछिको प्रभावकारिताबारे मकवानपुरको मक्रान्तिमा रहेको मनकामना दुध उत्पादन सहकारी संस्थामा आबद्ध ट्रेनिङ दिने र लिने किसानको प्रतिक्रिया यस्तो छ।
माटीको भाँडामा दुध बेच्न ल्याउँथ्यौँ, त्यो पनि भएन। अनि हामीले चाहिँ कस्तो भयो भन्नु, सरसफाइदेखिबाट अब जस्तो गरे नि हुन्छ, पशु हो भन्ने भइरहेको थियो भनेदेखि अहिले यो 3 दिनको तालिमले हामीलाई कस्तो भएछ भन्नुहुन्छ भने गाईबस्तुलाई सरसफाइ राख्दैदेखि हाम्रो दुध गुणस्तर राम्रो गरेर लिएर आउने। हामीले 3 दिनको चाहिँ कस्तो भने हामीले पहिला कुँडो पकाएर खुवाउँथ्यौँ भनेदेखि हामीले ढुटो चोकर त्यसमै हालेर खुवाउँथ्यौँ भने हामीले अहिले फुल गुगुल ट्याएर चाहिँ ढुटो चोकर खुवाउँछौँ र सङ्लो पानी खुवाउने। अनि हामीले यसरी पानी खुवाउने भनेर चाहिँ हामीले सबै यो तालिमले चाहिँ हामीलाई 3 दिने तालिमले सिकायो। अनि हामीले गाईबस्तु भाँडा माझेर सुकाउने, अनि यसरी सुकाएपछि चाहिँ त्यहाँ रहने कीटाणुहरू सबै चाहिँ नष्ट हुन्छ भन्ने कुरो। अनि यस्तो हामीलाई थाहा थिएन। हामी भाँडा लान्थ्यौँ, त्यतिकै राख्थ्यौँ र अनि बेलुका ल्याउने बेला माझ्यो अनि लिएर आए गर्थ्यौँ भने अहिले हाम्रो 3 दिनको तालिमले हामीले अब दुध यहाँ खन्याएपछि हामी यहाँ अलिअलि साफ गर्छौँ, घर लगेर हामी त्यसलाई सफा गरेर हामी घाममा यसो कोल्टो पारेर सुकाउँछौँ र त्यसरी सुकाएर अनि अब अहिले हामी बेलुका भएपछि अब अलिअलि मनतातो पारेर पानी तताएर धोएर सफा गरेर भाँडा माझेर बाल्टी माझेर त्यसरी हामीले यहाँसम्म ल्याउने काम गरेका छौँ। हामीलाई यो 3 दिने तालिमले चाहिँ धेरै, हामी अब बिहान 4 बजीदेखि उठेर हामी कुँडो पकाएर खुवाउँथ्यौँ भने हाम्रो दाउराको बचत भयो। दाउरा किनेर कुँडो पकाएर खुवाउँथ्यौँ भने हामीले कुँडो नपकाइकन चिसै पानी खुवाउँदाखेरि पनि राम्रो हुने रहेछ भन्ने कुरो नि यो तालिमले हामीलाई सन्देश दियो।
3 दिनको तालिमपछि हामीले थप केही कुराहरू चाहिँ जान्ने अवसर पाएका छौँ। सफा स्वस्थ दुध बेच्नुपर्छ भनेर त हामीलाई पहिला पनि केही ज्ञानहरू थिए र 3 दिनको तालिम पछि थप ज्ञानहरू हामीलाई चाहिँ प्राप्त भएको छ। भाँडा सरसफाइदेखि दुध छानेर सफा गरेर ल्याउने कुरादेखि गोठ सरसफाइको, पशु सरसफाइ राख्नु पर्ने कुराहरू र यहाँ दुध खन्याएर पनि संस्थाले अझ थप व्यवस्था गरिदिएको छ। यहाँ केही केमिकल पानी र मस्कोहरू राखिदिनु भएको छ। त्यो यहाँ दुध खन्याउने बित्तिकै हामी किसानले यहाँ भाँडा सफा गरेर लिएर जान्छौँ। यहीँदेखि नै सफा हुँदै किसानको घरसम्म भाँडा पुग्छ र थप किसानले घरमा गएर अझ त्यसलाई व्यवस्थित सफा गर्नुहुन्छ। र अझ अर्को चाहिँ भन्नै पर्ने कुरा र थप किसानलाई प्लस कुरा के भएको छ यो फरवार्डको तालिमले भने, हामी दुध बेच्थ्यौँ र लगभग लगभग आफ्नो मनोमनाई मात्रै हिसाबको गणना थियो। तर अहिले उहाँहरूले रेकर्ड एउटा फाइल दिएपछि चाहिँ हामी बिहान यति लिटर बेच्छौँ, बेलुका यति लिटर बेच्छौँ भने 15 दिनमा यति लिटर बेच्छौँ, हाम्रो खर्च यति, आम्दानी यति भन्ने एउटा ठोस रेकर्ड पनि हामीले राख्न सुरु गरेको छौँ यो 3 दिनको तालिमपछि। र हामीले यस्तै कुराहरूमा थप ज्ञान सिकेका छौँ। र अब मैले केन्द्रीय प्रतिनिधिज्यूहरू यहाँ आउनुभएकोमा अलिकति किसानको तर्फबाट जिज्ञासा थप गर्न चाहन्छु। यो दानामा हामीले चोकर लगायत ढोटोहरू खुवाउने गरेका छौँ। यो वास्तवमा अलि स्वच्छ वस्तु र गुणस्तर दुधको लागि यो दाना उपयुक्त अलि होइन कि? र अनि थप चाहिँ यो मूल्यवृद्धिको, दानाको मूल्यवृद्धिको कारणले चाहिँ किसान मारमा परेको कुरा र दुधको मूल्य अलिक कमी भएका कुरा र साथै किसानलाई चाहिँ यो पशु क्षेत्रमा चाहिँ केही ऋण ब्याजको चाहिँ सहुलियत ऋण भइदियो भने अझ किसानलाई चाहिँ थप प्लस हुन्थ्यो कि।
हामीसँग घुमाउने मेसिन थियो सर, घुमाउने मेसिनले त्यो द्वाराबाट काम गर्दै गइयो। अनि त्यहाँबाट फेरि अर्को लड्को मेसिन आउँदाखेरि त्यो थिच्दै चाहिँ मेसिन आएछ।
त्यसमा हामी चाहिँ नि पानी अर्को गरेर तताएर घुमाउँथ्यौँ र अनि फ्याँकिदिन्थ्यो।
अनि तेस्रो चाहिँ तेस्रो चाहिँ हाम्रो अहिले यो प्रवेश भएको छ सर, यो 3 वर्ष 4 वर्ष।
यो कतिको सजिलो छ?
हजुर, यो सजिलो, सबैभन्दा राम्रो सर यो।
के कारणले गर्दा राम्रो?
फ्याट राम्रोसँग इमान्दारसँग देखाएको कारणले।
अब दुध त बिहान मात्रै बेच्ने चलन थियो होला है?
हजुर, दुध त गरिब महिनामा चाहिँ हजुरको बिहान बेलुकै चल्थ्यो। जुन पुस र माघ चाहिँ हजुरको 2 महिना चाहिँ हाम्रो एकैचोटिमा भइन्थ्यो बिहान मात्रै।
अहिले चाहिँ अब दुई टाइम।
अहिले चाहिँ दुई टाइम।
त्यो दुई टाइम दुई टाइम हुँदा के सहज छ, के राम्रो, कस्तो राम्रो छ?
पनि माघ पनि। होइन, फ्याट पनि राम्रो आएर फेरि हाम्रो दुध अन्त पनि हामी जस्तै कृषकले खाने भएको कारणले स्वस्थ दुधै पुगोस् नि भन्ने भनाइ हाम्रो त्यो रह्यो।
स्वच्छ दुध भयो।
ताजा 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 दुधमै जाओस् भन्ने भनाइ। हामी जस्तै कृषक उहाँ पनि छन्, हामी जस्तै दाजुभाइ हुन्, दुध खाने भनेर बुवा आमाहरूको मुखमा पर्छ।
पहिले हामी दुध यहाँबाट बोकेर आयो, हेटौँडा दुध आयो पुऱ्याउँथ्यौँ।
अब अहिले चाहिँ अब यो के छ, अब प्लास्टिकका भाँडाहरू पनि केही पनि देखिया छैन।
हजुर, छैन हजुर, यो आएछ हजुर, प्लास्टिक हटाएको त 1 वर्ष थियो होला।
त्यो पनि राम्रै छ।
त्यो पनि राम्रो।
दुग्ध व्यवसाय पेसा सञ्चालन हुँदा उहिल्यै सुरु हुनुपर्थ्यो, ढिला भए पनि राम्रो कार्यक्रम राम्रो लागेको छ। यो चाहिँ अब दुग्ध उत्पादनमा किसानहरूलाई परिमार्जन गर्दै स्वच्छ दुध उत्पादन गर्ने कुरामा भूमिका निर्वाह गर्न यो जीएमपी कार्यक्रमले अहम भूमिका खेल्छ। यो ढिलो गरी कार्यक्रम आए पनि यो कार्यक्रम सराहनीय कार्यक्रम छ। यो कार्यक्रम हामीले हाम्रो परिवेशमा, हाम्रो गाउँमा लागू गऱ्यौँ। यो गर्दाखेरि ट्रेनिङ लिने किसानहरूले त्यो जीएमपी अन्तर्गतका सिकेका कुराहरूबाट अत्यन्तै प्रभावित भएर भोलिपल्टै, त्यसको भोलिपल्टै तालिम लिइसकेको भोलिपल्टैबाट स्वच्छ दुध उत्पादनमा आफ्नो गोठदेखि भाँडाकुँडा सरसफाइ गर्ने र दुहुने व्यक्तिको शारीरिक सरसफाइदेखि सबैतिर ध्यान दिएर काम सुरु गरेको हुनाले यसले राम्रो असर पारेको छ र यो असरलाई दूरगामी असरको रूपमा विकास गर्दै लान सक्यो भने वास्तवमै दुध उत्पादन राम्रो हुन्छ। र यसमा मेरो छुट्टै एउटा भनाइ चाहिँ के छ भने यो स्याम्पलको रूपमा दुईटा चारवटा संस्थामा लागू गरेर हुँदैन। यसलाई सम्पूर्ण सहकारी दुध उत्पादक सहकारी संस्थाहरूले आफ्नो मातहतका कृषकहरूमा यो कार्यक्रम लागू गर्यो भने पक्कै पनि यो एउटा कोसे ढुङ्गा साबित हुन्छ।
यो सहकारीमा 300 भन्दा बढी सेयर सदस्यहरू रहेका छन्।
हवस् त, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।